हृदयघात भनेको अब एक किसिमको जटिल अवस्था हो मुटुको, जहाँ चाहिँ नि मुटुको मांसपेशीहरूलाई सप्लाई गर्ने रगतको नसाहरूमा चाहिँ नि रगत जमेर रगत सञ्चालन तल रगत सञ्चालन हुन नसकेको अवस्थामा मुटुको रोग मांसपेशीहरूले रगत नपाएर त्यो जीवित अवस्था नरहने, त्यो मांसपेशीहरू मर्ने अवस्थालाई चाहिँ हामी हार्ट एट्याक अथवा नेपालीमा हृदयघात भनिन्छ। अब यसमा हुनु चाहिँ मुख्य मुटुको रगतको नसाहरूमा भएको बोसोहरू, जम्मा भएको बोसोहरू अनस्टेबल हुँदाखेरि यसमा त्यो प्लाक भन्छ, त्यो प्लाक रप्चर भएर विभिन्न तत्त्वहरू निस्किएपछि र रगतहरू जम्मा भएर मुटुको रगतको नसामा रगत जम्मा भएर रगत जान नसक्ने अवस्थालाई चाहिँ हृदयघात। अब धेरै जस्तो हाम्रो समाजमा अहिले त धेरै अवेरनेसहरू हेल्थको यो सबै इलेक्ट्रोनिक मिडियाहरू र धेरै नेटहरूबाट पनि धेरै मान्छेहरूले जानकारी लिइरहेछन्। तर कतिलाई चाहिँ यसैलाई चाहिँ ग्यास्ट्रिकको पेन भन्ने बस्ने होइन, ग्यास्ट्रिक बढ्यो, ग्यास्ट्रिक बढ्यो, ग्यास्ट्रिक भयो भन्ने किसिमले बस्ने त्यो एउटा भ्रम भयो। अब सास लिन गाह्रो भयो भनेदेखि कहीँ दम बढ्यो कि आस्मा हो कि भन्ने किसिमले, तर अहिले चाहिँ धेरै जस्तो भ्रमहरू चाहिँ नि पहिलाको जुन हामीले पहिला पहिला देख्थ्यौँ त्यो भ्रमहरू अहिलेको जुन आधुनिक समाजमा जुन इलेक्ट्रोनिक मिडियाहरू र इन्टरनेटहरूले गर्दा धेरैले चाहिँ नि अलि थाहा पाइन्छ। तैपनि यसले के पनि हुँदैन र यो यसलाई उपचार गरिहाल्नु पर्दैन भन्ने किसिमको यसको सिरियसनेस नबुझ्दाखेरि चाहिँ अलिकति प्रब्लमहरू आउँछ। र अर्को चिज चाहिँ भ्रम चाहिँ के छ भने यो उमेर पुगिसकेपछि मात्र आउँछ भन्ने होइन। अहिले हामीले त 30 वर्षभन्दा कम उमेरकोहरूलाई पनि देखिरहेछौँ। र यसमा कारक तत्त्व भनेको नै उहाँहरूको लाइफस्टाइल, बढ्दो सिगरेट प्लस बढ्दो आधुनिक खानाहरू होइन, यो जुन घरायसी खाना हो भने आधुनिक खानाहरूले चाहिँ बढी त्यसमा दिइरहेको। हृदयघात हुँदाखेरि दुई तिनवटा प्रमुख लक्षण हामी लिन्छौँ। एक नम्बर त पेन, जुन छातीको पीडाहरू हुन्छ। अब यो पीडा डिफाइन गर्न अलिक गाह्रो छ। यो चाहिँ नि जिन्दगीमा कहिले पनि नभएको जस्तो एकदमै कडा किसिमको प्रचण्ड किसिमको पेन, छातीमा केही बोझले थिचेको जस्तो, केहीले अड्केर थिचेको जस्तो किसिमको हुन्छ। र यो पेन सँगसँगै धेरैलाई चाहिँ नि पसिना आउने, स्वेटिङहरू भइदिने र पेन एक ठाउँमा मात्रै नभएर यो चाहिँ नि त्यहाँबाट सर्ने, कतिको चाहिँ हाततिर सर्छ, कसैको यहाँ माथि गर्दनतिर आउँछ, कसैको तल ग्यास्ट्रिक टाइपमा आउँछ। यो एक किसिमको पेन भयो। कतिकोलाई चाहिँ एटिपिकल पेन ग्यास्ट्रिकको जस्तो पेनहरू हुन सक्छ। र पेन पनि बसिरहँदाखेरि भन्दा पनि कतिलाई चाहिँ नि अलिकति हिँड्दाखेरि, कुनै एक्जर्सन हुँदाखेरि कहिले कहिले अकस्मात रूपमा पेन, तर केही गरेर पनि कम नहुने, एकदम छटपटी, डाहा छटपटी हुने किसिमको पेन हुन्छ। यो एउटा भयो। कतिलाई यो पेन नभएर अकस्मात सास लिन गाह्रो भएर पनि आउन सक्ने हुन्छ। यो सासै लिन गाह्रो किसिमको एउटा प्रेजेन्टेसन हुनेछ। अर्को चिज चाहिँ कहिले ग्यास्ट्रिकको पेन जस्तो त्यस्तो किसिमले आउन सक्ने। यसमा थुप्रो कारणहरू छ। एक नम्बर त हाई ब्लड कोलेस्ट्रोल अथवा कोलेस्ट्रोल लेभल हाई हुनु छ। अर्को ब्लड प्रेसर पनि एउटा यसको कारक तत्त्व हो। डायबिटिज पनि यसको कारक तत्त्वमा आउँछ। कतिको फ्यामिली हिस्ट्रीहरू छ भने बाबा आमा दाजुभाइहरूलाई अर्ली एजमा भएको छ भने फ्यामिलीमा पनि रन गर्छ र आफ्नो जीवनशैलीसँग आउने भयो। जसमा चाहिँ स्मोकिङ भयो, एल्कोहलहरू भयो, फिजिकल एक्टिभिटी एक्सर्साइजहरू नगर्ने, खालि बसेर मात्रै काम गर्ने, कहीँ जानु पर्यो भने गाडीमा हिँड्ने, त्यस्तो फिजिकल एक्टिभिटी कम हुनेहरूलाई पनि यस्तो अवस्थाहरू देखिन्छ। यसमा चाहिँ नि हामीले बच्नको लागि चाहिँ नि एक नम्बर त हामीले जुन कारक तत्त्वहरू छ, जुन रिस्कहरू हुने हो, एक नम्बर स्मोकिङ र अल्कोहलहरू बन्द गर्नु पर्यो। ब्लड प्रेसरको बिमारी छ भने ब्लड प्रेसर राम्रोसँग कन्ट्रोल गर्नु पर्यो। डायबिटिज छ भने डायबिटिज पनि कन्ट्रोल गर्नु पर्यो। कोलेस्ट्रोल लेभल चेक गरेर कोलेस्ट्रोललाई गर्नु पर्यो। र परिवारमा अरू कसैलाई छ यो सानै उमेरमा हृदयघात भएको छ भने उहाँहरूले चाहिँ 6 महिना 1 वर्षमा चेकअप गर्दै आफ्नो मुटु अवस्था के छ र आफ्नो जीवनशैलीलाई त्यही अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।